आज यहाँ आएर हँसाउनु पर्छ जस्तो लागेको छैन, किनभने मभन्दा जति पनि आउनुभयो सबैले हँसाउनु भएको छैन, मैले किन हँसाउनु? कसैले गुनासो गरेर जानुभयो, कसैले फ्रस्ट्रेसन पोखेर जानुभयो। ठिक छ, सम्पूर्णको लागि एकचोटि जोरदार ताली। सबैजना मभन्दा सिनियर हुनुहुन्छ। साउन्ड आइरहेको छ हो? ओके, सम्पूर्ण आज शैलेन्द्र दाई हुनुहुन्छ, शैलेन्द्र दाईको लागि एकचोटि जोरदार ताली। सम्पूर्ण दाईहरू हुनुहुन्छ, उहाँहरूबाट आज हामीले कमेडी सिकेर आइएको छ। आज गाई जात्रालाई उहाँहरूले पछ्याउनु भएको थियो र हामी पनि पछ्याउँदै आउन पाएका छौँ। त्यसैले यो यात्राको लागि उहाँहरू सम्पूर्णलाई एकचोटि जोरदार ताली। सँगै हामीसँग ऋषि धमला सर हुनुहुन्छ। ऋषि दाई जसले पत्रकारिताको लागि 20-22 घन्टा खटिनुहुन्छ, उहाँ जम्मा दिनमा 2-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा नि 6 घन्टा चाहिँ सुत्नै पर्छ। तर ऋषि दाई बिनाको पत्रकारिता हामीले कल्पना पनि गर्न सक्दैनौँ। एकचोटि ऋषि दाईको लागि पनि जोरदार ताली। सोच्नुहोस् न, ऋषि दाई पत्रकारितामा नभएको भए पत्रकारिता जगत कति राम्रो हुन्थ्यो होला। न कहिल्यै फन्डा पाउँथ्यो, न कहिल्यै केही पाउँथ्यो। अब छिटै नै उहाँ राजनीतितिर जाँदै हुनुहुन्छ अरे। एकचोटि उहाँको लागि राजनीतिक यात्राको लागि पनि शुभकामना। हजुर, ए तपाईँ अझै भाषण गर्न पुगे होइन? अघि आएर भरेभरको गुनासो गरेर यो पार्टीको यो पार्टीको भन्ने, आफूलाई माओवादीले टिकट नदिएको कुरा नभन्ने, यस्तो छ दाईको पनि विशेषताहरू। म धेरै केही पनि भन्न चाहन्न। गाई जात्रा आज आएको छ। अब लोभले लाभ, लाभले विलाप भनेको हो रहेछ क्या। अहिले दुईटा गाई जात्रा चलिरहेछ, दुईटै गाई जात्रा गर्दिनँ भनेर बसी यहाँ सित्तैको गर्नु परेछ। त्यही भएर लोभले लाभ, लाभले विलापले सकाइहाल्यो। ओके, ठिकै छ। अघि प्रभात दाई आउनुभयो, राजाको क्यारिकेचर नै थियो त्यो। राजाको गर्दा गाली खाएँ भन्नुभयो, राजाको गरेर राजालाई नै तथानाम भनेपछि गाली खाइन्छ दाइ। पात्रको क्यारेक्टर त गर्न पाइयो, तर पात्रकै मजाक त बनाउन पाइएन नि दाइ, यत्तिको दिनुपर्छ। हजुर, के भन्ने होइन, अहिले भन्ने कुरा बाँकी छ, यो बिल्डअप मात्रै हो दाइ। दाइले नि जोक अझै बुझ्नु भएको रहेछ। ओके, ठिक छ। ओके, राजा दाईको लागि पनि जोरदार ताली, जसले नेपाली कमेडी सोमा हामीलाई यात्रा सुरु गर्ने मौका दिनुभएको थियो। हामी त कमेडियन बनिसक्यौँ जस्तो लाग्छ दाइ, दाइ कहिले हो? ओके, दाइको लागि जोरदार ताली। म जस नेताको त सबैले गरिसक्नुभयो, म केही पत्रकारहरूकै गर्छु। आज ऋषि दाई हुनुहुन्छ, थोरै विजय कुमार पाण्डे सरको अलिकति गर्न चाहन्छु म।
आदरणीय दर्शक महानुभाव नमस्ते। मानिसले जीवनमा गरेका विभिन्न कामलाई आज गाई जात्राको दिनमा चटारो हानिने गर्थ्यो, तर अहिले त हप्तै पछि त्योभन्दा पनि बढी कडा गरिन्छ। त्यो भएपछि किन गाई जात्रा नै चाहियो?
ओके, अलिकति यो भयो। अरू केही क्यारिकेचर नगरौँ होला, यहाँ धेरैजना हुनुहुन्छ। अरू क्यारिकेचरहरू म कमेडी दरबारमै गर्छु। विशेष गरी होइन प्रकाश सुवेदी नगरौँ दाइ, नयाँ नै आउँछ। दुर्गा परसाई पनि म कमेडी दरबारमै गर्छु, त्यसपछि मात्र बाहिर गर्छु, अहिले गरेको छैन। ओके, म थोरै उत्सव रसाइली चाहिँ गर्छु सबै पत्रकारहरू देख्दै गर्दा।
रमाइलो छ हेर्नु दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ कमेडी दरबारका सुन्दर खनाल, जसले यस अगाडि कमेडी दरबारमा प्रकाश सुवेदीको क्यारेक्टर पनि गर्नुभएको थियो। सुन्दरजी आज अलिकति प्रकाश सुवेदीको गर्नुहुन्छ।
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अङ्कल। र आज हामीसँग हुनुहुन्छ नेपाल देशका पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए, तपाईँले स्वागत गर्दा म आइदिनु पर्ने। भन्नुहोस् के खान बोलाउनु भयो?
तपाईँको नाति त अहिले भ्लग खिच्दै हिँड्नु भएको छ त।
ए, मेरो नातिले भ्लग खिच्यो?
राजा बन्ला भनेको सिसन बानिया बन्ने देखियो। खैर केही छैन, त्यसलाई पनि शुभकामना।
तपाईँ एउटा गाई जात्राको मौकामा जोक सुनाइदिन सक्नुहुन्छ?
ए मैले जोक भन्नुपर्ने? ल सुन्नुहोस्, एका देशमा एउटा राजा थियो, अहिले छैन।
अनि खैर, thank you so much र गाई जात्रा 2082को शुभकामना। ऋषि सर जसले हामीलाई कमेडी दरबार ल्याउनको लागि ठुलो सहयोग गर्नुभएको छ। कमेडी दरबार प्राइम टाइम टेलिभिजनबाट आएको छ र आज नेपालको नम्बर 1 कमेडी सो बन्न सफल भएको छ। ऋषि सरको लागि पनि एकचोटि जोरदार ताली र त्यो साथ र सपोर्टको लागि पनि धन्यवाद। Thank you so much, thank you so much.